ब्रह्मलुट भएको थियो भन्ने कुरो आम जनतालाई थाहा थियो। त्यो कहाँबाट सुरु भयो, त्यो कसले सुरु गर्यो र त्यो कसरी सुरु भयो भन्दा रासपा जन्मियो। रासपाका सभापति रवि लामिछानेले मिडिया मार्फत सार्वजनिक रूपमै बोल्दै बोल्दै जबसम्म भ्रष्टाचारीलाई ठेगाना लगाउन सक्दिनँ तबसम्म म चुप लाग्दिनँ भनेर उठाएको एजेन्डा र त्यो बेलाको चाहिँ नि जुन मिसन, त्यही नै मिसनबाट सफल भएको जेनजी आन्दोलन र जेनजी आन्दोलनबाट अहिले आएको परिवर्तित अन्तरिम सरकार।
रासपाको एउटा मेरुदण्ड शब्द छ, जान्नेलाई छान्ने। उसो त कुलमान घिसिङलाई छानेपछि हो साँच्चीकै जान्नेलाई छान्ने त भन्ला, तर एउटै खोरमा दुईवटा बाघ अट्छ त फेरि।
त्यसलाई यसरी बुझौँ न, कुलमान घिसिङ रासपामा जाने बित्तिकै रवि लामिछानेले छोड्नै पर्छ अथवा रवि लामिछानेले चाहिँ सदाबार चाहिँ रासपाको सभापति बन्नुपर्छ भन्ने भन्दा पनि कुलमान घिसिङ जस्ता, म त पटक पटक भन्ने गरेको छु, मिडियामा सबैजनालाई चाहिँ जोडेर भन्दा के भन्ने गरेको छु भने यदि देशमा आमूल परिवर्तन गर्ने भए यो दल फुटेर दल खोलेर दल धेरैवटा गठन गरेर म स्वतन्त्र भन्दै दलको चाहिँ नेता बन्ने प्रयास गरेर होइन, सबैलाई समेटेर एउटा स्वतन्त्र विचार बनाएर सबै स्वतन्त्र एक ठाउँमा जम्मा भएर एउटै स्वतन्त्र पार्टीलाई चाहिँ नि मजबुत बनाएर चाहिँ नि भ्रष्टाचारी र चाहिँ अन्याय अत्याचारीलाई चाहिँ परास्त गर्नको लागि एक ढिक्का हुनुपर्छ र एक ढिक्काबाट मात्रै सम्भव छ। र यो तपाईँले भन्दै गरेको एउटै खोरमा दुईवटा बाघ रहन सक्छ भन्ने सवालमा जसरी रवि लामिछानेले एक्लै लडेर 21 जना ल्याउन सफल हुनुभयो र अबको 21 जना 20 जना छन् नि त, एकजनाको खोरमा 20 जनाको विचारले एकजनाले 3 जना 5 जना मात्रै समेटियो भने रासपा बलियो दरिलो र चाहिँ सर्वशक्तिमान बन्छ। त्यसबाट अहिलेका भ्रष्टाचारीलाई कारवाही गर्न पनि सक्छ, आमूल परिवर्तन पनि गर्न सक्छ, देशलाई सुशासन पनि दिन सक्छ र आमूल परिवर्तनको मार्गचित्र प्रशस्त छ, यसलाई सही ढङ्गले चलाउन सक्छ। त्यस कारणले कुलमान आउँदैमा चाहिँ दुईटा बाघ हुन्छन्, त्यस कारणले पार्टीमा चाहिँ अन्याय अर्को अर्थ लाग्ला, अर्को व्यवस्था चाहिँ सङ्कटमा आउला, त्यस्तो होइन। कुलमान र रवि सँगै अगाडि बढ्न नमिल्ने हो र एउटा सिनियर एउटा जुनियर हुन नमिल्ने हुन्छ र हरेक कालखण्डमा एउटा युगले एउटा नेता जन्माउँछ, त्यही नेता हुन् रवि लामिछाने। यो परिवर्तनका लागि जेनजी आन्दोलन जतिखेर अस्ति जन्मियो नि, केही स्वार्थ लुट्नेहरूले त जेनजी रविको पक्षमा होइन पनि भन्न भ्यायो, तर आम जनताले आज पनि रवि खोजेका छन्, अहिले पनि रवि खोजेका छन्। यदि आज रवि भइदिएको भए, रवि गृहमन्त्री भइदिएको भए भ्रष्टाचारीहरू सबै जेलमा हुन्थे भनेर सबै सामाजिक सञ्जालमा के पाइन्छ त? विकल्प भनेकै रवि रहेछ भन्ने पाइन्छ। त्यसको मतलब के हो भने रवि लामिछानेबाट आउँदै गरेको जुन।